युद्ध सङ्घर्ष गर्दै जाने क्रममा संस्कार र संस्कृति बसेको छ र त्यो संस्कार र संस्कृतिलाई के भन्छौँ भन्दाखेरि चाहिँ छ्या भनेर भन्छौँ र छ्याको संरक्षण गर्नुपर्छ। र यदि छ्या पनि हरायो भने चाहिँ हाम्रो लु हराउँछ, होइन? लु भनेको के हो त भन्दाखेरि चाहिँ लु भनेको एक प्रकारको हाम्रो चाहिँ एउटा उपदेश अथवा सन्देश, पुर्खाले आफ्नो पिँढीलाई चाहिँ एउटा सन्देश दिँदै जान्छ, विभिन्न ढङ्गले सन्देश दिँदै जान्छ। त्यो सन्देश भनेको अहिलेको चाहिँ नयाँ शब्दमा हामी के भन्न सक्छौँ भन्दाखेरि विधि विधान भनेर भन्न सक्छौँ। एक प्रकारको विधि विधान हो त्यो चाहिँ। र त्यो लु भनेर भनेको एकले अर्कोलाई सन्देश दिँदै जाने क्रममा चाहिँ जुन लु चाहिँ हामीले अवलम्बन गर्छौँ त्यही विधिको आधारमा हामीले समाज सञ्चालन गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यो हरायो भने चाहिँ हाम्रो कहाँ के हराउँछ त? संस्कृति हराउँछ। संस्कृति हरायो भने चाहिँ हाम्रो विधि विधान पनि हराउँछ र हाम्रो विधि विधान पनि हरायो भने तमु पनि हराउँछ अथवा गुरुङ पनि हराउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो संस्कार र संस्कृतिको संरक्षण गर्ने क्रममा, रक्षा गर्ने क्रममा आज हामी नयाँ वर्षको पुस 15 चाहिँ मनाइराखेका चाहिँ छौँ। र यो नयाँ वर्ष किन त चाहिँ अरूले पनि मनाइराखेका चाहिँ छन्, त नयाँ वर्ष भन्नुको तात्पर्य कसको वैज्ञानिक छ त? नयाँ वर्ष हामीले वैज्ञानिकताको कसी के हो चाहिँ भनेर भन्दाखेरि वर्ष गन्ती गर्ने वैज्ञानिकताको आधार के हो? अब अहिले विक्रम सम्वत चलाइराखेको चाहिँ छ देशमा। विक्रम सम्वत भनेर भनेको एउटा हिन्दुस्तानको एउटा चाहिँ हिन्दू राजाले चाहिँ उसको जन्मको आधारबाट सुरु गरेको चाहिँ आधारमा विक्रम सम्वत चलाइराखेको छ। यो वैज्ञानिक होइन, यो हाम्रो इतिहाससँग मेल खाँदैन, यो हाम्रो समाजसँग पनि मेल खाँदैन। र त्यस्तै अरू कतिपयले इस्वी सम्वत चलाइराखेको चाहिँ छ। इस्वी सम्वत भनेर भनेको चाहिँ जेसस क्राइस्टको चाहिँ जन्मको आधारमा तपाईँको सुरु भएको चाहिँ छ, जेसस क्राइस्टको आधारबाट सुरु भएको चाहिँ छ। र त्यो पनि हाम्रो समाजको निम्ति त्यति वैज्ञानिक छैन, चाहिँ त्यति व्यवहारिक छैन, हाम्रो समाज सुहाउँदो छैन। हाम्रो समाज सुहाउँदो चाहिँ हाम्रो इतिहास झल्कने चाहिँ वर्ग के हो त, चाहिँ वर्ग परिवर्तन के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो इतिहास सुहाउँदो, हाम्रो समाज सुहाउँदो वर्ग परिवर्तन भनेर भनेको, हाम्रो इतिहास झल्कने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ हामी इतिहासमा हामी प्रकृतिवादी थियौँ अथवा प्रकृतिलाई नै मान्ने प्रकारको मान्यताबाट हामी गुज्रदै आइरहेका चाहिँ छौँ। प्रकृतिले नै हामीलाई चाहिँ संरक्षण गर्छ, प्रकृतिले नै पालन पोषण गर्छ, प्रकृतिले नै हामीलाई रक्षा गर्छ। यो धरतीबाट खाने चिजहरू, खाद्यान्न लगायतका खाने चिजहरू प्राप्त भएन भने हामी बाँच्न सक्दैनौँ, पशुधनहरू प्राप्त भएन भने हामी बाँच्न सक्दैनौँ, होइन, रुख बिरुवा हावा पानी भएन भने हामी बाँच्न सक्दैनौँ। त्यसैले प्रकृति नै प्रमुख कुरा हो भन्ने हाम्रो दृष्टिकोण छ। हाम्रो सिद्धान्त, हाम्रो शास्त्रको मूल प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ यो धरती प्रमुख हो, प्रकृति प्रमुख हो भन्ने हो। त्यसैले प्रकृतिमा हुने परिवर्तनको आधारमा हामीले वर्षगन्ती सुरु गरेका छौँ। प्रकृतिमा हुने परिवर्तन भनेको अर्को शब्दमा ऋतु परिवर्तन हो। चाहिँ ऋतु परिवर्तनको आधारमा चाहिँ बर्खा, हिउँदा अथवा चाहिँ वसन्त ऋतु, शिशिर ऋतु भनेर जो भन्छौँ, घामको आधारमा चाहिँ दक्षिणयान, दक्षिणी ध्रुवमा सबैभन्दा बढी दक्षिणी ध्रुवमा पुग्ने दिन चाहिँ आज पुस 15 को दिन हो। त्यसले त्यो दिनको आधारमा चाहिँ गन्ती गर्ने प्रक्रियाको सुरुवात गरेको चाहिँ छ। र यो चाहिँ प्रचलन चाहिँ वैज्ञानिक छ भन्ने हो। चाहिँ यो प्रकृतिको चाहिँ नियम अनुसारको यो वर्ग परिवर्तन गर्ने परम्परा चाहिँ यो वैज्ञानिक छ भन्ने हो, पहिलो कुरा त्यो। दोस्रो कुरा, त्यो बेलामा वर्ग गन्ती गर्ने बेलामा त्यो बेलामा अङ्कको सुरु भएको थिएन चाहिँ, अङ्कको सुरु भएको थिएन, कुन वर्ष कति वर्ष भयो भन्ने कुरा थिएन चाहिँ। त्यसैले त्यो बेलामा प्रकृतिलाई मान्ने भएको हुनाले प्रकृतिमा पाइने जीवजन्तुको आधारमा वर्ग परिवर्तन गर्ने अथवा वर्ग मान्ने गणना गर्ने सुरुवात गरेको होइन, सुरुवात गर्छ। त्यही क्रममा चाहिँ प्रकृतिमा पाइने जीवजन्तुहरू चाहिँ होइन, चुवा, लो, त, ये, प्रु, प्री भनेर चाहिँ गन्ती गर्दै गएर चाहिँ 12वटा चाहिँ जो गन्ती गरेको छ जीवजन्तुहरूको नामबाट चाहिँ यो सुरु गरेको छ। जीवजन्तुहरूको नामबाट चाहिँ जो सुरु गरेको चाहिँ छ, जीवजन्तुलाई आधार बनाएर गन्ती गरेको चाहिँ छ। यो पनि प्रकृतिवादी चिन्तन हो अथवा भौतिकवादी चिन्तन हो, भौतिक जगतलाई मान्ने प्रकारको चिन्तन हो। त्यसैले प्रकृतिलाई चाहिँ केन्द्र बनाएर प्रकृतिमा पाइने चिजको आधारमा गन्ती गर्ने प्रक्रियाको जो सुरुवात भएको छ यो पनि एक प्रकारको वैज्ञानिक छ भन्ने देखिन्छ। अब अर्को चाहिँ यसमा अधुरो र अपुरो कहाँनिर मात्रै हो त भन्दाखेरि चाहिँ कति वर्ष भयो त होइन, यो 12 वर्षमा चाहिँ यो चक्र चाहिँ घुमिरहन्छ। यो घुम्ने क्रममा यो चक्रको चाहिँ नयाँ क्रममा घुम्दै घुम्दै जाने क्रममा कति वर्ष भयो त भन्ने कुराको त्यो गन्ती गर्ने वैज्ञानिक आधार पनि हाम्रो विकास भइसकेका छैन। त्यो पनि विकास गर्नु जरुरी छ भन्ने लाग्छ। अब यहाँ चाहिँ त्यो गन्ती गर्ने क्रममा अघि आदरणीय मित्रले भन्नुभयो कि अहिले चाहिँ करिबन 32,270 वर्ष भयो भनेर भन्ने कुरा पनि उठाउनु भएको छ। अब हुनसक्छ त्यो चाहिँ।
त्यसबारेमा मैले त्यति धेरै अध्ययन गरेका छैन। अब यहाँ खेगी गुरुहरू पनि हुनुहुन्छ, यहाँ हाम्रो इन्द्रबहादुर दाई हुनुहुन्छ, संस्कृत विज्ञ भोबरजी हुनुहुन्छ, यो विषयमा अध्ययन र अनुसन्धान गरिरहनु भएको छ। म चाहिँ यो विषयमा त्यति धेरै अध्ययन र अनुसन्धान त गर्न पाएको छैन, तर पनि चाहिँ सामान्य जानकारी पाएको आधारमा, अध्ययनको आधारमा हामी के देख्छौँ त भन्दाखेरि चाहिँ यो चराचुरुङ्गी र चाहिँ तपाईँको पशु पन्छीको गन्ती गर्ने चलन भनेर भनेको पशु युगको चलन हो, पशु युगको चाहिँ चलन हो भन्ने लाग्छ। पशु युग भनेर भनेको कहिले हो त चाहिँ, होइन? पशु युग भनेको कहिले हो त भन्दाखेरि वैज्ञानिकहरूले के भन्छ, समाज विज्ञानका वैज्ञानिकहरूले के भनेका छन् त भन्दाखेरि यो दक्षिण एसियामा चाहिँ, दक्षिण एसियामा पशु युग भनेर भनेको आजभन्दा 60,000 भन्दा वर्षभन्दा पहिलेसम्म पशु युग थियो भनेर भन्छ, पशुपालनको युग थियो भनेर भनेको छ। पशुपालनको युग थियो। 60,000 वर्षदेखि यता मात्रै तपाईँको के भयो भन्दा कृषि युगको सुरुवात, खेतीपातीको सुरुवात भयो भनेर भनेको छ, खेतीपातीको सुरुवात भयो भनेर भनेको छ। त्यसैले खेतीपातीको युगको सुरुवात हुनुभन्दा अगाडिको पशुपालन युगको चाहिँ यो गन्ती हो भन्ने लाग्छ। किन भन्दा पशु पन्छीलाई आधार बनाएर जो गन्ती गर्ने प्रक्रियाको सुरुवात भएको छ, यसले के बताउँछ त भन्दाखेरि यो सिकारी युगमा पशुपालन युगको चाहिँ समयबाट हाम्रो गन्ती सुरु भएको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो 32,000 वर्षभन्दा कम चाहिँ होइन, त्योभन्दा अझ बेसी हुनुपर्छ भन्ने लाग्छ। र झन्डै 50-60 हजार वर्ष त पुग्यो, त्योभन्दा अझ बेसी त छैन भन्ने अनुमान गर्न सकिने देखिन्छ। तर हामीसँग कुनै ऐतिहासिक तथ्यहरू खोजबिन गर्ने आधारहरू त्यति नभएको हुनाले यकिन गर्न सक्ने अवस्था त छैन। तर पनि यो पशु युगबाट चाहिँ, पशुपालनको युगबाट सुरु भएको मानव विकासको क्रममा चाहिँ तपाईँको के छ भन्दाखेरि लाख वर्षभन्दा अगाडिको युग चाहिँ जङ्गली युग थियो। जङ्गली युग थियो र चाहिँ तपाईँको जङ्गलमा विचरण गर्ने गर्दथ्यो। सिकारी युग जस्तो अवस्था थियो, सिकार खेल्ने चलन थियो चाहिँ, सिकार खेल्ने चलनहरू ज्यादा थियो त्यो बेलामा। त्यो बेलालाई हामी जङ्गली युग भनेर भन्छौँ, होइन? र तपाईँ पजु के भने र लामाका शास्त्रहरूमा चाहिँ धेरै जसो चाहिँ सिकारी युगका कुराहरू आउँछन्, सिकारी युगका कथाहरू आउँछन् चाहिँ। त्यसैले त्यो सिकारी युगका कथा र कुराहरू सुन्दाखेरि चाहिँ सिकारी युगमा हामी यही धरतीमा थियौँ, यही अन्नपूर्णको सेरोफेरोमा, धौलागिरीको सेरोफेरोमा गन्ती गर्ने क्रममा चाहिँ तपाईँको यो लमजुङदेखि लिएर कास्कीदेखि लिएर मनाङ मुस्ताङ हुँदै हुँदै गन्ती गर्ने क्रममा अहिलेको मानसरोवर भनेर भनिन्छ, हिन्दू बुद्धिस्टहरू सबैले मानेको पवित्र स्थल भनेर भनिन्छ मानसरोवर चाहिँ, त्यहाँसम्मको रेन्जमा चाहिँ गन्ती गर्ने गरेको देखिन्छ, त्यहाँसम्मका ठाउँहरू गन्ती गर्ने गरेको देखिन्छ। त्यो बेलामा चाहिँ तपाईँको सिकार खेल्ने कुराहरू ज्यादा आउँछ, होइन? सिकार खेल्ने कुराहरू ज्यादा आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो यो सायद वर्ग गन्ती चाहिँ सिकारी युगबाटै सुरु भएको हुनुपर्छ भन्ने चाहिँ लाग्छ। त्यस कारणले यो यसमा खालि कति वर्ष भयो भन्ने कुराको तथ्य पनि हामीले पत्ता लगाउन सक्यौँ भने, त्यो पनि अनुसन्धान गर्न सक्यौँ भने हाम्रो यो वर्ष गन्ती गर्ने प्रक्रिया चाहिँ अझ वैज्ञानिक छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो इतिहास झल्किने वर्ग गन्तीको सन्दर्भमा आज नयाँ वर्षको चाहिँ लोसारको चाहिँ अवसर मनाएर चाहिँ हामी लोसार पर्व जो मनाइरहेका चाहिँ छौँ, यो वैज्ञानिक छ भन्ने लाग्छ। लो भनेर भनेको वर्ग हो र छारा भनेर भनेको चाहिँ नयाँ हो। वर्ग परिवर्तन भएर नयाँ हुने चाहिँ, नयाँ चाहिँ प्रत्येक चाहिँ पुरुष 15 पश्चात चाहिँ नयाँ वर्ष सुरु हुने भएको हुनाले लो छारा, लो भनेको वर्ग र छारा भनेर भनेको चाहिँ नयाँ। त यो ढङ्गले चाहिँ हाम्रो वर्ग परिवर्तन हुँदै आइरहेको छ भन्ने लाग्छ। त्यस कारणले यो पर्वलाई अथवा यो चाहिँ के अरे वर्ष, नयाँ वर्ष परिवर्तनको पर्वलाई सबैले सुख शान्तिका साथ, समृद्धिका साथै हाम्रो आफ्नो परम्परा, इतिहास, धर्म, संस्कार र संस्कृतिको पनि संरक्षण गर्ने कोणबाट यो वर्ग मनाउनु पर्छ, यो वर्ष मनाउनु पर्छ भन्ने लाग्छ। र यो वर्ष मनाउँदाखेरि हाम्रो कुराहरू हाम्रा इतिहाससँग जोडिन्छ, हाम्रो परम्परासँग जोडिन्छ, हाम्रो इतिहास झल्कोस् भन्ने कुरामा ध्यान दिनुपर्ने आवश्यकता हुँदो रहेछ। हामीले भन्दाखेरि अब हुन त अब यो इतिहास खोतल्दै जाने हो भने अघि पनि भने हाम्रा पेयहरू अथवा शास्त्रहरू चाहिँ कहाँबाट पाउँछौँ त, हामीले आफ्नो इतिहास कहाँबाट खोज्ने हो त चाहिँ भनेर भन्दाखेरि इतिहास खोज्दाखेरि हामीले मुख्यतः चाहिँ अब तिनवटा खेगीहरूकै शास्त्रहरूमा हामी बढी पाउँछौँ चाहिँ। तिनवटा खेगीहरूको शास्त्रबाट नै हामीले आफ्नो धर्म, परम्परा र संस्कार संस्कृति ज्यादा पाउँछौँ। जस्तो पचु भनेर भने चाहिँ, होइन, पचु भनेर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको प भनेर भनेको चाहिँ एक प्रकारको यो धरती हो, एक प्रकारको यो पृथ्वी चाहिँ, यहाँको हावा, पानी, माटो, धरती, यो जमिन, यो सबैलाई चाहिँ अर्को शब्दमा त्यो बेलाको प्राचीन भाषामा के भन्थ्यो भन्दाखेरि प भनेर भन्थ्यो। आजभोलि पनि तपाईँ के भनिन्छ भने एउटा ठोस शक्तिलाई चाहिँ ठोस पदार्थलाई चाहिँ हामी के भन्छौँ त गुरुङ भाषामा भनेर भन्दाखेरि प भनेर भन्छौँ चाहिँ, होइन? र त्यो प पृथ्वीलाई अथवा चाहिँ धरतीलाई चाहिँ धरतीले नै हामीलाई जीवन दिएको हुनाले, धरतीले नै हामीलाई रक्षा गर्ने भएको हुनाले धरतीलाई चाहिँ पूजा गर्नुपर्छ भनेर भन्छौँ, होइन? धरतीलाई पूजा गर्ने क्रममा पचुको सुरुवात भएको चाहिँ छ। पचु भनेर भनेको, चु भनेर भनेको के हो त भन्दाखेरि पुज्नु हो चाहिँ। अर्को भाषामा हेर्ने हो भने तपाईँ पूजा भनेर भनिन्छ, आर्य खस भाषामा हेर्ने हो भने पूजा भनेर भनिन्छ। पूजा सम्भवतः चाहिँ यस्तै अपभ्रंशबाट सुरु भएको हुनुपर्छ भन्ने लाग्छ। धरतीलाई पुज्ने चाहिँ, धरतीलाई पुज्ने, पृथ्वीलाई पुज्ने, आफ्नो वरिपरि भएको जङ्गल, आफ्नो वरिपरि भएको डाँडा पाखा पखेरा, त्यहाँको चाहिँ छहरा, त्यहाँका नदी नाला खोला नालालाई चाहिँ यही प्रकृतिले हामीलाई संरक्षण गरेको, यही प्रकृतिले हामीलाई बचाएको, यही प्रकृतिले हामीलाई जीवन बनाएको छ। त्यसैले यो पृथ्वीलाई पुज्नुपर्छ भन्ने क्रमबाट चाहिँ के भयो त भन्दाखेरि पजुको सुरुवात भएको चाहिँ छ। अब त्यस कारणले एउटा मान्यता त्यहाँबाट सुरुवात भएको देखिन्छ। अरू त्यसमा पछि धेरै चाहिँ सायद जान आवश्यक नपर्ला भन्ने लाग्छ। म पजु खेगी चाहिँ होइन फेरि चाहिँ। त्यस कारणले गर्दाखेरि सामान्य रूपले चाहिँ अध्ययनको आधारमा मात्रै यो देखिएको कुरा हो। दोस्रो चाहिँ तपाईँको मान्छेको चाहिँ विकासको क्रममा चाहिँ मान्छे सर्वेसर्वा, मान्छे प्रमुख हो। पृथ्वी त हो, धरती त हो, प्रकृति त हो, तर त्यो प्रकृतिले मान्छेलाई जन्माइदियो। त्यसैले मान्छेलाई जन्माइदिएको हुनाले चाहिँ मान्छे चाहिँ जन्मनेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि केवा भनेर भन्छौँ, केवा भनेर भन्छौँ। र सम्मानजनक ढङ्गले मान्छेलाई सम्मानजनक ढङ्गले चाहिँ मृत्यु हुने बेलामा पनि सम्मानजनक ढङ्गले अन्त्येष्टि गर्नुपर्ने भएको हुनाले जन्मदेखि अन्तसम्मको चाहिँ तपाईँको संस्कार गर्नुपर्ने, जन्मदेखि अन्तसम्मको चाहिँ सम्मान गर्नुपर्ने कर्म गर्ने एउटा चाहिँ तपाईँको अवधारणाको विकास भयो। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि के नै भनेर भन्छौँ। के भनेर भनेको चाहिँ उत्पत्ति हो चाहिँ, मान्छेको जन्म हुँदाखेरि उत्पत्ति हो चाहिँ। प्रेम भनेर भनेको के हो त भने सम्मान गर्ने हो, अतिथिको रूपमा सम्मान गर्ने, सत्कार गर्ने हो। मान्छे मृत्यु भइसकेपछि पनि यसलाई सम्मान गरेर अन्त्येष्टि गर्नुपर्छ भनेर चाहिँ यो कर्म गर्ने प्रक्रियाको सुरुवात भयो। त्यसलाई हामी के भन्यौँ त भन्दाखेरि के भने भनेर भन्यौँ। हुन त अपभ्रंश हुँदै हुँदै जाँदाखेरि कहीँ घ्याप्रे भनेको छ, कहीँ चाहिँ लेउरे भनेर भनेको छ। अपभ्रंश हुँदै जाँदाखेरि त धेरै शब्दहरू प्रयोग भएका चाहिँ छन्।